सो हेलो एभ्रिवान, तपाईहरु सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत छ। अनि आज चाहिँ म मेरो नेपालबाट रोमानियाको जर्नी कस्तो भयो हैन, यताउति ट्रान्जिटहरू यताउति जान्छ हुन्छ नि, मेरो फर्स्ट प्लेन एक्सपिरियन्स अनि मेरो फर्स्ट ट्रेन एक्सपिरियन्सहरू सबै तपाईहरुलाई सेयर गर्न गइरहेको छु हैन। अनि सो त्यही हो, मैले घरबाट निस्किँदाखेरि चाहिँ मैले जस्ट इन्ट्रो यताउति म यताउति जान लागेको केही बनाउनु पाइनँ क्या, किनभने एकदम हतार भयो क्या, प्याक गर्दा गर्दा ओभरवेट भएको थियो अनि सामान निकाल्दा निकाल्दा मैले केही गर्नु पनि भएन। सो त्यही हो, अब यहाँबाट चाहिँ जस भिडियोको सुरु गर्न गइरहेको छु। सो हेरिदिनु होला कस्तो लाग्छ। ल हामी चाहिँ एयरपोर्ट आइपुग्यौँ, केटाहरू अगाडि छ। लास्टमा बच्यो केटाहरू चाहिँ यहाँ भित्रसम्म यसै वेट गर्दैछ, यता अर्को छ। ल है त, ल निस्के है त केटाहरू, ल ल ल है त, ल है त, ल। के एक्साइटेड छ भविष्य? के हो छैन? देवराज कतिको एक्साइटेड हो?
हजुर, मनमा पीडा छ, के गर्नु, मुटुमाथि ढुङ्गा राखेर हिँड्नु परेको छ।
अनि मुटुमाथि ढुङ्गा राखिनु परेछ। ओ दाइ, ओ हेलो समीर दादा, के छ? खुसी छ कि दुखी छ? न अब सबै भइसक्यो, मेबी चाहिँ वेटिङको लागि होला। सानो ह्यान्ड क्यारी यता छ एन्ड पासपोर्ट पनि यता छ, मान्छेहरू आउँदैछ। सो त्यही हो। यो ब्याग नै छुट दिइरहेको ल, सातो गइरहेको छु नि त, धन्न त्यही रहेछ। Nepal Airlines here, Nepal Airlines, and we are at International Airport, oh, Qatar Airways here, and excited. मान्छे नि कति थोरै यार, तिमीहरूको पालेमा त कति धेरै थियो हेर त यहाँ। अब चट्ट माथि जान लाग्दैछौँ है। के भयो तिनीहरूको? ए Oh my God. Oh. Oh. Thank you. So हामी चाहिँ अब विदिन 50 मिनट्समा चाहिँ हामी कतारको दोहाको हमद इन्टरनेसनल एयरपोर्टमा ल्यान्ड हुँदैछौँ होइन। सो त्यही हो, एक घन्टा बाँकी छ अब चाहिँ चट्ट लागेर।
केटा हो हामी कहाँ रे?
हामी ठ्याक्क कतारको हाम्रो एयरपोर्टमा।
भविष्य कस्तो रमाइलो भइरहेछ
या एकदम
दाइ? सक्सेसफुल पिपुल
सक्सेसफुल पर्सन भन न।
चाहिँ अहिले कतारको एयरपोर्टमा आइपुगेछौँ। अब ट्रान्जिटको लागि 13 घन्टा वेट गर्नुपर्ने हुन्छ अनि then back to Romania. फेरि फेरि
के गर्नु अरू?
The horizon pulls me closer, a whisper in the wind. The map is blank before me. Where do I begin? No fear of what's uncertain. The unknown feels like home.
So हामी चाहिँ यहाँ कतारको दोहामा चाहिँ हामी कति लगभग 13 घन्टाको ट्रान्जिट थियो अनि 10 घन्टा जति चाहिँ बसिसक्यो। अब जस्ट 3 घन्टा जति बाँकी छ। ध्वस्तै भइसक्यो निन्द्राले होइन। केटाहरू यस्तो छ अवस्था। यता छ एउटा, यता छ, यहाँ अगाडि एउटा दामी मार्ट छ तर अति महँगो छ। I can't afford. And त्यही हो, अब 3 घन्टा पछि चाहिँ हाम्रो दोहाबाट चाहिँ रोमानियाको बुकारेस्टसम्म चाहिँ हाम्रो फ्लाइट हुन्छ। Then let's see है त। जुत्ता टाइट भएर खोलेर बस्दैछु, यस्तो टाइट भएर मर्न आँटिरहेछ। सो हाम्रो चाहिँ 2 बजेको फ्लाइट है अनि सिधा हो क्या, सिधा हो सिटी। अनि अब हामी चाहिँ टक्क यताउति कागजपत्र मिलाएर होइन, मिलाउनलाई चाहिँ अगाडि जाँदैछौँ छ्यासा लाएर। अहिले चाहिँ 1 बजेर 53 मिनट गयो अनि अब चाहिँ हामी यता दोहाबाट चाहिँ अब बुकारेस्ट जान लाग्दैछौँ होइन। सो यो C53 यता लाइन छ होइन, लाइन बसेर चाहिँ टक्क अनि यता चाहिँ गर्लफ्रेन्डसँग बोल्दैछ। एयरपोर्ट लाएर एक छता गर्लफ्रेन्डसँग
Ladies and gentlemen, this is a final call for all customers traveling to Clark on flight 926 for boarding to gate number C.
so let's see, अब plain बाटोमा जान लाग्दैछु। र अनि म लङ पहिले 6 मिनट जति बसेको थियो होला, म 3-4 चोटि त वार्निङ बेल के वार्निङ कल आएको आइ गरिरहेको म यस्तो आत्तिएकोमा ढ ढ ढ रेड लाइट बल्छ होइन, सक भइरहेको म त। सो चाहिँ अब चाहिँ हामी जान जान आँटिसकेको छ होइन, कति भन्ने अरू कुरा। सो अब चाहिँ हामी दोहाबाट रोमानियातिर जाँदैछौँ बाई कतार एयरवेज। यसो छ एयरपोर्टको नजरा। Guys, finally we arrived in Romania.
Finally, yeah, oh yeah,
सो फाइनली आइपुग्यो। कस्तो चिसो यार, पुरा हावा चलिरहेको। सो गाइस हाम्रो कति घन्टा पछि रे? 12 भन्दा बढी होला है। 7 बजे आएको, हामी 8 बजे जाने। 7 बजे अब लगभग हामी चाहिँ 14 ए 13 घन्टा जतिमा चाहिँ हो। ल वेटिङ 25 घन्टा भयो क्या। ल साइको 28 घन्टा मात्रै वेटिङ भयो होइन। अब चाहिँ हामी यहाँबाट यो के भन्छ अरे यो एयरपोर्टबाट चाहिँ फर्स्ट सुरुमा चाहिँ हामी बुकारेस्टी नोडमा जान्छौँ। त्यसपछि चाहिँ हामी then another train चाहिँ चढेर चाहिँ हामी हाम्रो उता देवा भन्ने ठाउँमा जान्छौँ रोमानियाको। सो त्यही हो गाइस, अब let's go. So अहिले चाहिँ हामी बुकारेस्टको नर्थ के अरे नर्थ बुकारेस्टमा छौँ होइन।
नर्थ ए
अब चाहिँ हाम्रो 12:45को चाहिँ ए 11:45को चाहिँ हाम्रो ट्रेन आउन लागिरहेको छ हाम्रो उता काम गर्ने ठाउँ जान लाग्नको लागि। हामी चाहिँ अब जस 3 घन्टा 3.5 घन्टा जति चाहिँ वेट गर्नुपर्ने हुन्छ। त्यसपछि चाहिँ हामी टक्क के अरे मा ट्रेनमा क्या ट्रेनमा चाहिँ हामी बिस्तारै जान्छौँ होइन।
जानेछौँ हामी बिस्तारै हाम्रो गाउँतर्फ।
तर है राति चाहिँ वाइल्डले रातभरि फेरिमा प्लेन पनि राति वाइल्ड हुने भयो।
लास्ट लास्टै भन्नु।
जस्तै पनि ठिक छ, आयो रोमानिया आइपुग्यो, त्यही ठुलो कुरा हो।
तपाईँ के भन्नुहुन्छ?
म केही पनि भन्दिनँ, जाडो अलि बढी छ होइन,
हजुर, आउँदा रोमानिया आउँदाखेरि चाहिँ के गर्नु होला? अलिक तातो
तातो तातो लुगा लिएर आउनु होला होइन,
जाडोमा आउँदाखेरि
हो।
त्यही भन्न चाहन्छु। अन्त केही पनि भन्न चाहन्न। हामी फर्स्ट टाइम भएर खासै थाहा भएन, भन्नेहरू गोरुहरूले भन्दैनन्।
आफ्नो सामान ठिक्क ल्याउने, पुग्ने ल्याउने, हामी अहिले होइन इनफ सामान
गाउँबाट चाहिँ के अरे मासु र तरकारी होइन लोकल पारामा ल्याए हुन्छ है।
मासुको अचारहरू घिउ सिउ ल्याउँदाखेरि आउने रहेछ। तर कसै कसैको चाहिँ प्रब्लम हुने रहेछ। मोस्ट प्रब्लम भनेको चाहिँ मा त्यो पावर ब्याङ्क है, पावर ब्याङ्क ल्याउँदाखेरि चाहिँ अलि यताउति हुने रहेछ, नल्याएकै बेस हो होइन, पछि आएर किन्दाखेरि नै हुन्छ। त्यही हो, ठिक छ।
ओके।
हाम्रो सर चाहिँ बुकारेस्टको जाडोले काथुर भएर बस्यो होइन, डेन्जर चिसो। अर्को यतातिर छ जाडोले गाँडा हानिरहेको छैन।
Where do I begin? No fear of what's uncertain. The unknown feels like home. With every step I'm finding a place I've never known. Let's go where no one has ever been. A world unseen beneath our skin. Through endless skies, we'll break the chain. Uncharted lands, we'll claim them all. Rise like tides and let it fall. Just endless sea. Come drift with me.
So अहिले चाहिँ हामी देवामा